नमस्कार, आजको भिडियोमा EDV 2025 को कन्फर्मेसन नम्बर बिर्सेमा अथवा हराएमा कसरी पत्ता लगाउने भन्ने बारेमा रहेको छ। सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिले आफ्नो ब्राउजर ओपन गर्ने, ल्यापटप अथवा हामीले कम्प्युटरबाट सेम प्रोसेसले गर्न सक्छौँ। यसमा चाहिँ मैले मोबाइलबाट देखाइरहेको छु र ब्राउजरमा गएर dvprogram.state.gov search गर्ने र इन्टर गर्ने। त्यसपछि तल स्ट्याटस चेक भन्ने अप्सन देखिन्छ, यसलाई क्लिक गर्ने। त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि यहाँ फर्गेट कन्फर्मेसन नम्बर भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने। यसपछि यसले दिएको विवरण हामी यहाँ भर्दै जाने। जस्तो अब लास्ट नेम, त्यस पछाडि फर्स्ट नेम, त्यसपछि अब मिडल नेम छ भने मिडल नेम राख्ने, छैन भने नो मिडल नेममा क्लिक गर्ने। त्यस पछाडि डेट अफ बर्थमा सुरुमा मन्थ, त्यसपछि डे र इयर राख्ने। त्यसपछि आफूले सुरुमा भर्दा जुन इमेल युज गरेको छ त्यही इमेल एड्रेस चाहिँ यसमा राख्ने र तल यहाँ पिक्चरमा जुन लेटर छ त्यहाँ टाइप गर्ने। त्यसपछि सबमिट गर्ने। यति गरिसके पछाडि यदि आफूले दिएको विवरण ठिक छ भने यहाँनिर कन्फर्मेसन नम्बर देखाउँछ, यदि छैन भने information enter is not valid भनेर देखाउँछ। यसमा चाहिँ हामीले जुन भरेको छ, भर्दा जुन विवरण राखेको छ सेम विवरण चाहिँ हामीले यहाँ इन्टर गर्नुपर्छ। र यसरी हामीले आफ्नो कन्फर्मेसन नम्बर बिर्सियो अथवा हरायो भने हेर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस् त, धन्यवाद।